अनि अब हामी भजन कोरस गाएर परमेश्वरलाई महिमा दिनेछौँ। यो समय चाहिँ म प्रकाश भाइलाई दिनेछु।
सबैलाई जय मसीह।
जय मसीह।
आनन्दित हुनुहुन्छ? हजुर, ल ठिक छ। आनन्दितको जस्तो बोली जाने केही छैन। हामी एकछिनबाट फेरि त्यस्तो आनन्दित हुनेछौँ। ल, महान ईश्वर भन्ने भजनलाई हामी गाउँदै आजको सङ्गतिभित्र हामी पछि जानेछौँ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकाश सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। सबैजनाले प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। हामी ताली बजाउनेछौँ। सबैजनाले हामी ताली बजाउनेछौँ। पहाड पर्वत जङ्गल म जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको। सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। ताली बजाउँदै सबैजनाले। जब पिताले एकलौते पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो गरी रगत बगाए। प्रशंसा होइरहोस् ईश्वरको। नसेलाउनुहोस् है, गाउनुहोस् है। कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान। हालेलुया। कति महान।
बोलो हालेलुया, जोर से बोलो हालेलुया।
हालेलुया।
घरिघरि हिन्दी पनि आउँछ, याद गर्नुहोस् है। अब हामी वनपाखा गुन्जाइदिउँ भने सबैले गाउनुहोस् है। मेरो माइकलाई जितिदिनुहोस्, किनभने स्वर अहिले सुक्यो भने भरे फेरि वर्सिप कसरी गर्नु। त्यसै कारणले म कम्ती गाउँछु, हजुरले धेरै गाउनुहोस्। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भरिदेऊ गीतको भाकाले। सत्यको सन्देश भरिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। स्वर्गको ढोका खुल्लैछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। स्वर्गको ढोका खुल्लैछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदियो सबैलाई, बुझाइदियो सबैलाई, सम्झाइदियो सबैलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भरिदेऊ गीतको भाकाले। सत्यको सन्देश भरिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। हरेकको जीवन छैन यहाँ अँधेरी जगतमा, प्रेमलाई छैन मान्छे धरतीको आँगनमा। हरेकको जीवन छैन यहाँ अँधेरी जगतमा, प्रेमलाई छैन मान्छे धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मूल्य आफ्नै आँखामा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मूल्य आफ्नै आँखामा। बताइदियो सबैलाई, बुझाइदियो सबैलाई, सम्झाइदियो सबैलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भरिदेऊ गीतको भाकाले। सत्यको सन्देश भरिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। हालेलुया।
हालेलुया।
कतिजना आनन्दित हुनुहुन्छ? फेरि पनि सोध्छु हजुर। हालेलुया। पापको श्राप मेट्नलाई येशू ख्रीष्ट आउनुभयो अनि उहाँले हाम्रो पापहरूलाई मेटिदिनु भयो। हालेलुया। यसै कारणले हामी मण्डलीमा छौँ। हामी जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हामी ढुक्क हुन्छौँ कि हाम्रो पापहरू अब उपरान्त हाम्रो जीवनमा छैन। हालेलुया। स्वर्गको राज्य, स्वर्गको ढोका अब हाम्रो लागि खुल्लै छ। यसै कारणले विश्वासी हामी जतिजना मण्डलीमा छौँ, हामी ख्रीष्ट येशूले हामीलाई पाप रहित अथवा पापबाट हामीले मुक्ति गरिकन हामी यसरी आनन्दले चर्च भवनभित्र छौँ। हजुर सबैलाई स्वागत छ। अनि अब हामी एउटा भजनलाई गाउँ। अनि धेरै छ आज हामीसँग भजन कोर्स, हामीसँग समय पनि छ। शिखरहरू हिउँले ढाकिए।
प्रशंसामा जानुभन्दा अगाडि हामी भजन सङ्ग्रह 100लाई पढ्नेछु। यहाँ यस्तो लेखेको छ, सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँकै प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनमा द्वारहरूभित्र धन्यवाद साथ पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहिरहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। प्रभुलाई धन्यवाद। अब हामी स्तुति प्रशंसामा जानेछौँ र यो समय पनि म पोएट्री अनि हाम्रो प्रकाश भाइलाई दिनेछु।
हामी सबैजना पाउमा खडा हुनेछौँ। अनि पछाडिबाट एकजनाले भन्छ कि हातमा खडाउनुहोस् त भन्थ्यो अरे। कतिजना त्यो हुन्छ नि होइन, रेला गर्ने नि। अब मैले फेरि प्रश्न गर्ने बेला भयो। अब हामी यो समय आराधना गर्न गइरहेका छौँ। कतिजना तपाईँहरू एक्साइटेड हुनुहुन्छ, एकदम उत्सुक हुनुहुन्छ प्रभुलाई उचाल्नलाई। अनि जीवित परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। अनि ख्रिस्ट येशूको उपस्थितिभित्र हामी, भाइ माइक अलिक अघि जस्तो गरिदिनु है, अगाडि सुनेन कि। अनि हामी जहिले पनि तयारी हुन्छौँ, अनि त्यो चाहिँ परमप्रभुलाई उचाल्नलाई। हालेलुया। हामी विभिन्न ठाउँबाट भेला भएका छौँ ईश्वरलाई महिमा दिनलाई, जो चाहिँ हाम्रो लागि असल हुनुहुन्छ, जसले चाहिँ हाम्रो लागि सबै थोक गर्नुभयो। हालेलुया। ए हालेलुया, जोर से बोला हालेलुया, जोर से बोला हालेलुया।
हालेलुया। हालेलुया। हालेलुया।
पन्जाबी हालेलुया गर्ने होला जस्तो भयो। पन्जाबी हालेलुया हाम्रो बाबाई, फेरि म त भैयाजी भन्नु भन्नु सुन्ने बाबाईलाई पन्जाबी हालेलुया के हुन्छ, एकदम कडा हुन्छ नि। मैले इन्डियामा सिकेको, सबैजना गर्नुहोस् है ल। इन्ड हुँदैन, जसले लामो सास तान्छ र गर्छ उसले चाहिँ हो रहेछ गरे पन्जाबी हालेलुया भन्ने हुन्छ। रेडी? हजुर रेडी हुनुहुन्छ? एउटा कुरा भन्छु त्योभन्दा अगाडि, हामी मण्डली भेला भएका छौँ प्रभुको महिमा गर्नलाई। अनि म जहिले आइतबार बिहान म गेम खेल्न जान्छु। म यत्रो मोटे भए पनि एक्सर्साइजको लागि बिहान जान्छु, बुझेछ कुरा। बिहान जान्छु, मलाई पुरा एकदम छटपट लाग्छ बिहान भएपछि। कोही बेला मेरो वाइफले अलार्म अफ गरिदिँदो रहेछ कि नजाओस् भनेर म सुती पठाइहाल्दैछु कोही बेला चाहिँ। म जहिले जान्छु गेम खेल्न लागि, म किन जान्छु भने म एक्सर्साइज गर्छु, साथसाथै मेरो नेपाली दाजुभाइहरूसँग म त्यहाँनिर दुःख सुखको कुरा गर्छु, हाँस्नु रमाउनु कति मजा आउँछ नेपाली भेटेर त्यहाँनिर गर्न। दुरुस्तै आज हामी यहाँ भेला हुन त्यो उयो त होइन, तर हामी परमेश्वरलाई महिमा दिनलाई भेटेको छ। साथसाथै हामी आफन्तलाई, छिमेकीलाई यसरी हेर्न अनि आनन्दित गर्नलाई हामी आएको छौँ। अबको 2 घन्टा अथवा 1.5 घन्टा हामी मण्डली यहाँभित्र हुन्छौँ, हामी रमाउनेछौँ। हालेलुया। भोलिको दिन आउँछ आउँदैन थाहा छैन, भरे सुतेको मान्छे सुतेको सुतेको हुन्छ, कसैलाई थाहा हुँदैन, श्रीमतीले पनि चाल पाएको हुँदैन, बुढो कहिले फुस्क्यो फुस्क्यो होइन, बुढो कहिले सुत्यो सुत्यो थाहै हुँदैन। यसै कारणले फिलहाल जे छ रमाउनु पर्छ, फिलहाल जे छ। अब भनिहाल्छु, मेरो घटना भएको अघि आउँदै त गाडी पछाडिबाट डङ्गै दिएको ला, अब मधुले हुन्छ निराश, ए छैन अब त्यो भरे गएर त्यसको कार्यक्रम भइहाल्छ। आनन्दित, सबै कुरा आनन्दित हुनुपर्छ, समाधान छ सबै कुराको। यसै कारणले अहिले फिलहाल जे छ त्यसमा हामी रमाउनुपर्छ, रमाउनुपर्छ फिलहाल के छ। यसै कारणले हामी सबैजना मिलेर जीवित परमेश्वरलाई उचाल्छौँ, जसले हामीलाई रमाउने समय दिनुभएको छ। हालेलुया। उहाँले हामीलाई जीवन दिनुभएको छ। यसै कारण हामी खुसी हुनेछौँ, हाँस्नेछौँ। भरेको दिन आउँछ आउँदा थाहा छैन, तर अहिले नै हामी रमाउनेछौँ। छैन येशू बाहेक बचाएको अरू कोहीले। हालेलुया। ला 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 ला।
माफ गर्नुहोला, असल गइरहेको छ सबैजना, तर कति प्रायः चाहिँ के भइरहेछ भने हामी नाचौँ, महिमा गरौँ प्रभुको, शक्तिशाली ईश्वरलाई हामी उचालौँ जसले हामीलाई जीवन दिनुभएको छ। हामी त्यतिकै नबसौँ। यो समय चाहिँ मैले अघि भनिहालेँ, यो समय उपदेशकले पुस्तकले भन्छ हरेक कुराको समय छ। जन्मने एउटा समय, मर्ने एउटा समय, अनि यो समय चाहिँ हामी हाम्रो समय चाहिँ परमेश्वरलाई दिन लागेको छ। यसै कारणले हामी नाचौँ, एटलिस्ट हामी हात हलाउँ, खुट्टा हलाउँ। अनि म अर्को गाना एक्स्ट्रा यहाँ स्लाइडमा छैन, म तपाईँलाई सिकाउन चाहन्छु होइन, मसँग समय छ, म वर्सिप छोटो गर्छु। यसै कारणले गर्दाखेरि हामी लैपरीलाई एकदम अहिले चाहिँ हामी के गर्नु, एकदम प्रशंसामा एकदम एक्साइटेड हौँ, भरे इमोसनल अथवा परमेश्वरसँगको कनेक्सन वर्सिपभित्र छुट्टै छ। र यो समय चाहिँ हामी परमेश्वरलाई नाचेर महिमा दिनेछौँ। हालेलुया। अब तपाईँहरूले मलाई म गर्नुहुन्छ, नाच्नुहुन्छ कि हुँदैन? हजुर नाचौँ। अब नारायण चाहिँ अब फेरि हेर्छु म एकखेप। हात हलाउँदै माथि लैपरी लैपरी हालेलुया गाउँछ मेरो हात उठाउँदै येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हालेलुया। फेरि लैपरी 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 लै गाउँछ मेरो मनले येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले, सबलाई सुनाउँछ यो जीवनले। फेरि भनौँ, सबलाई सुनाउँछ यो जीवनले। लास्ट, सबलाई सुनाउँछ यो जीवनले। हालेलुया। अब एउटा गाना सुन्नुहोस् है, अनि हामी वर्षभित्र पस्नेछौँ। त्यो गाना चाहिँ हाम्रो क्वायरलाई पनि नआउनु सक्ला, केही छैन, हामी सिक्छौँ। अब एउटा छ, तपाईँलाई योनाको कथा थाहा छ, जो चाहिँ माछाको पेटभित्र 3 दिन बस्यो। अनि एकजना पास्टरले भन्नुहुन्थ्यो, जब मानिसहरू अलिक परमेश्वरदेखिको अलिक टाढा हुन्छ, उसलाई चाहिँ प्रभुले 3 दिनसम्म क्लास राख्नुहुन्छ माछाको भित्र, पेटभित्र भन्नुहुन्थ्यो क्या। अनि गीत चाहिँ के छ भने, बडा मछली, हिन्दी, बडा मछली योनाको खा गया रे। आउँछ, आउँछ, बडा मछली, बडा मछली योनाको खा गया। यसो गर्नुहोस् एक्सन। मछली सुसुर सुसुर, मछली सुसुर सुसुर, मछली, यसो गर्नुहोस्, मछली सुसुर सुसुर, मछली सुसुर सुसुर चल्ने लगा। 3 दिन के बाद वाक वाक वाक, 3 दिन के बाद वाक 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 उकल दिया रे। थाहा छैन, 3 दिनको पछि उसलाई माछाले के गरे, बाहिर निकाले। ल सबैजना नाच्नेछौँ ल, ल ल, बडा मछली योनाको खा गया रे। ल ल म हेर्छु, तपाईँ नाच्नुहोस् ल। बडा मछली, बडा मछली योनाको खा गया रे। फेरि बडा मछली, बडा मछली योनाको खा गया रे। मछली सुसुर, मछली सुसुर सुसुर, मछली सुसुर सुसुर चल्ने लगा। मछली सुसुर सुसुर, मछली सुसुर, फेरि मछली सुसुर सुसुर चल्ने लगा। अरे 3 दिन के बाद
उगल्ने लगा।
3 दिन के यता वाक वाक वाक, अरे उकल दिया रे, उकल दिया रे, उकल दिया रे। हालेलुया। आयो कि आएन भन्नुहोस् त गीत आयो। अब हामी अर्को पालि गर्नेछौँ। यो समय आँखालाई बन्द गर्नेछौँ। जीवित परमेश्वर हाम्रो माझमा हुनुहुन्छ।
यस प्रभु,
यो कुरामा मात्र होइन, यो शक्तिमा हो।
हालेलुया प्रभु,
सर्वज्ञानी, सर्वज्ञानी परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तो अरू कोही छैन जसले जीवन दिनलाई तयार हुनुभयो। हाम्रो विचार अनि हाम्रो सोचलाई ती राखिकन यो समय हाम्रो एउटै सोच, हृदयभित्र एउटै कुरालाई राखेर हामी परमेश्वरलाई महिमा दिन्छौँ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द परमेश्वरले भन्नुहुन्छ, जसले मेरो निम्ति खोज्छ भने उसले पाउनेछ। जसले मलाई खोज्छ अथवा उनीहरूले आज मलाई हेर्ने इच्छा गर्छ भने परमप्रभु हाम्रो माझमा हुनुहुन्छ। यसै कारणले मण्डली हृदयलाई खोल्नेछौँ अनि भन्नेछौँ, प्रभु हामी तपाईँ परमेश्वरलाई आराधना गर्नलाई, महिमा गर्नलाई हामी आएका छौँ। अघिका दिनहरू जे बिते थाहा छैन, अब हामी त्यो कुरालाई भुलेर अब अहिले फिलहाल अब हामी के गर्ने? ओ परमेश्वर, हामी तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्ने। तपाईँ पवित्र आत्माको खोला हाम्रो माझमा छ। यसैले हामी तपाईँलाई
जो आज हामी सभा चाहिँ हाम्रो जीवनमा तपाईँको
तपाईँको खोला बग्दैछ,
तपाईँ हाम्रो हृदयमा तपाईँ
म त्यहाँबाट पिउनेछु।
चढाउनेछौँ। तपाईँ अल्फा
मुडोले मृग आए झैँ
परमेश्वर, तपाईँ सामर्थ्य हुनुहुन्छ,
म उफ्रँदै आउनेछु।
तपाईँ आजको दिन मानिसले
तपाईँको प्रेमले
यो समय, यो दिन, यो मौका
म नयाँ हुँदछु। तपाईँको प्रेमले म शुद्ध हुँदछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। तपाईँको प्रेमले म शुद्ध हुँदछु। Thank you Lord. यो समय हामी शान्त रहनेछौँ। पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। तपाईँसँग बात गर्न चाहनुहुन्छ। तपाईँ हामीसँग उहाँ रहन चाहनुहुन्छ। जीवित प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ आउनुभएको लागि। हामी यो भौतिक आँखाले देख्दैनौँ, शरीरको आँखाले हामी देख्दैनौँ, तर हृदयभित्रबाट हामी तपाईँ प्रभुलाई विश्वास गर्छौँ। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ। गहिरोले गहिरोलाई रोज्दछ, तृषितले आएर पिउँदछ। मेरो चाहना, मेरो तृष्णा, मेरो भरोसा, मेरो इच्छा येशू हो। तृष्णा दे मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। अहो, कति मिठो प्रभु तपाईँले भन्नुभएको कुरालाई। जब हामी हाम्रो जीवनमा मरुभूमि जस्तो जीवन भएर गयौँ भने पनि तपाईँ पानी दिनलाई तपाईँ तयारी हुनुहुन्छ। हाम्रो जीवनमा तपाईँ परमेश्वरले आशिषको झरी वर्षाउनलाई तयारी हुनुहुन्छ। हाम्रो इच्छा अनि हाम्रो विचारहरूलाई तपाईँ परमेश्वरले कदर गर्नुहुन्छ। यसैले प्रभु तृष्णा दिनुहोस् पवित्र आत्माको यो समय तपाईँ प्रभुलाई धन्यवाद सबैजना मिलेर हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। Thank you Jesus. सबै कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै अनि सम्पूर्ण छोराछोरीलाई तपाईँले प्रभु आशिष दिनुहोस्। हाम्रो सम्पूर्ण महिमा हामी तपाईँलाई दिएका छौँ। उपरान्त रहल बाँकी हाम्रो सेवकाई तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।